जेनेटिक्स भनेको चाहिँ त्यसको जेनेटिक कुराहरू, त्यसको चाहिँ जिनसँग सम्बन्धित कुराहरू, आनुवंशिक कुराहरूलाई चाहिँ हामीले मोडिफाई गर्ने, त्यसलाई चाहिँ चलाउने अथवा त्यसलाई चाहिँ मोडिफाइड गर्ने, त्यसमा चाहिँ टेक्निक्सहरू लगाएर यो तिनवटा कुराबाट चाहिँ हामी चाहिँ ट्री इम्प्रुभमेन्ट गर्छौँ है। यो कुराहरू चाहिँ यो चाहिँ नबिर्सनु होला। ट्री इम्प्रुभमेन्ट गर्दाखेरि के कुरामा चाहिँ हामीले के कुरामा फोकस गर्छौँ भने चाहिँ यो तिनवटा कुरामा चाहिँ फोकस गर्छौँ। अब हामीलाई चाहिएको ट्री चाहिँ कस्तो हुनुपर्छ त अथवा हामीले के खोज्छौँ त भन्दाखेरि हामीलाई चाहिँ एउटा चाहिँ क्यानोपी हुन्छ ट्रीको, एउटा चाहिँ ट्रङ्क हुन्छ र एउटा रुट जोन हुन्छ है। हामीले कहाँ कहाँ हामीले इन्टरभेन्सन गर्छौँ भन्ने कुरा हो अथवा हामीलाई कहाँ के चाहिन्छ भन्ने कुरा होइन। रुटमा चाहिँ हामीलाई जस्तो पेस्ट र डिजिजहरू रेसिस्ट चाहिँ ड्राई उत्पादन के अरे एडजस्ट हुने टाइपको चाहिन सक्छ, एडप्ट हुने टाइपको चाहिन सक्छ होइन। स्ट्रेसहरू टोलरेन्स गर्ने चाहिन सक्छ। त्यो कुरा चाहिँ हामीलाई रुटमा चाहिँ आवश्यक पर्छ। अब हामीलाई ट्रङ्क भनेको चाहिँ स्टिम, मेन चाहिँ स्टिम हो। स्टिममा चाहिँ हाम्रो जुन टिम्बर हो त्यो टिम्बर पाउने भनेको हामीले स्टिमबाट हो। भनेपछि स्टिममा चाहिँ यसलाई चाहिँ फास्ट ग्रोथ चाहिन सक्छ हामीलाई होइन। रोटेसन छोटो, हामीलाई सकेसम्म छोटो रोटेसनको समयमा चाहिँ हामीलाई के अरे त्यसलाई चाहिएको साइजमा चाहिँ पाइयोस् भन्ने हुनसक्छ हाम्रो इच्छा, अथवा कार्बन सेक्वेस्ट्रेसन बढाउनको लागि हुनसक्छ भने। अब अर्को नेक्स्ट चाहिँ हाम्रो क्यानोपी हो। तिनवटा भागमा हामीले तिनवटा भागहरू हामीले खोज्छौँ होइन। क्यानोपीमा चाहिँ हामीले दाउरा जस्तो ब्रान्चहरू धेरै भएको अथवा कम भएको, फोलेजहरू त्यसको घाँसपातहरू स्याउलाहरू थोरै भएको अथवा धेरै भएको होइन, कस्तो खालको चाहिने हो हामीलाई, यो तिनवटा कुराको क्यारेक्टरिस्टिकमा हामीले चाहिँ हेर्छौँ। अब एउटा ट्री इम्प्रुभमेन्ट गर्दाखेरि ध्यान दिने कुरा चाहिँ हामीले कुन कुन कुरामा चाहिँ इन्टरभेन्सन गर्छौँ भन्दा पनि तिनवटै कुरा छ। सिल्भिकल्चर छ, ब्रिडिङ छ र जेनेटिक्सको छ, प्लान्ट ब्रिडिङ र जेनेटिक्सको कुरा छ। र हामीलाई चाहिएको क्यारेक्टरिस्टिकहरू हामीले कहाँ हेर्छौँ त ट्रीको भन्दाखेरि तिनवटै जोनमा छ। त्यो पनि माथिको क्यानोपी जोनमा छ अथवा ट्रङ्क जोनमा छ अथवा रुटमा, स्टिममा अथवा रुटमा। हामीले कहाँ के खोज्छौँ, कस्तो क्यारेक्टरिस्टिक खोज्छौँ, त्यही अनुसारको हामीले चाहिँ इन्टरभेन्सन ट्री इम्प्रुभमेन्टमा गर्छौँ। अब यसको अहिले चाहिँ यसको आवश्यकता किन भयो अथवा यसले यसको स्कोप कहाँ छ भन्ने कुरा चाहिँ के हो भने चाहिँ जेनेटिक भेरिएसन एसेसमेन्ट गर्ने होइन, जेनेटिक्स कुराहरू आनुवंशिक कुराहरू चाहिँ विश्लेषण गर्न छ, ब्रिडिङ स्ट्राटेजीहरू बनाउन, सिड अर्कार्डहरू स्थापना गर्न। अहिले हामी सिड अर्कार्ड्सकोहरूको विषयमा चाहिँ अहिले पछि छलफल गर्छौँ। क्लाइमेट एडप्टेसन होइन, क्लाइमेटमा चाहिँ अहिले जस्तो सुक्खामा खडेरीमा हुन सक्ने रुख हुर्किन सक्ने चाहिएको छ है। कन्जर्भेसन जेनेटिक्स छ होइन, हामीले चाहिँ पुराना जस्तो छ अथवा हामीलाई त्यसलाई संरक्षण गर्नको लागि हुनसक्छ। अब क्लोनिङ हुनसक्छ चाहिँ हुनसक्छ होइन। यो कुराहरूमा चाहिँ हामीले के अरे यो छ ट्री इम्प्रुभमेन्टको स्कोप चाहिँ यो छ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई देखाएको छ। स्कोपहरू तपाईँहरूले आफैले पनि बुझ्न सक्नुहुन्छ। ट्री इम्प्रुभमेन्ट किन गर्ने हामीले भन्ने कुरा चाहिँ हामीले सामान्यतया आफैले सेन्स पनि लगाउन सक्छौँ है। अब यसका टेक्निक्सहरू के के छन् त भन्दाखेरि हामीले चाहिँ अहिले तिनवटा कुराहरूमा चाहिँ टेक्निक पनि तिनवटा अवस्थामा चाहिँ एनालाइसिस गर्न सक्छौँ है। अब एउटा चाहिँ ट्रेडिसनल टाइपको छ, अलिकति क्लासिकल मेथड छ होइन, त्यो चाहिँ यो पुरानो अलिक पुरानो ट्रेडिसनल मेथड हो। सेलेक्सन के अरे ट्रेडिसनल मेथडमा चाहिँ दुईवटा कुरा छन् होइन, एउटा चाहिँ सेलेक्सन र अर्को चाहिँ हाइब्रिडाइजेसनको कुरा छ। यो चाहिँ जुन परम्परागत रूपमा भइरहेको कुराहरू थियो होइन। अब यसको पनि टेक्निक्सहरू डिटेलमा छ नि, तर सेलेक्सन मेथड र हाइब्रिडाइजेसन चाहिँ अलिक पुरानो मेथड हो होइन, यो पुरानो अलिकति पुरानो मेथड हो। अब अहिले त्यसपछिको हामीले टेक्निकल अलिकति टेक्निकल मेथड भनेको चाहिँ सिड अर्कार्ड्स र भेजिटेटिभ प्रोपगेसन हो होइन। सिड अर्कार्ड्सहरू स्थापना गर्ने र राम्रो सिडहरू उमार्ने र त्यसपछि भेजिटेटिभ प्रोपगेसन गर्ने भन्ने कुरा चाहिँ दोस्रो कुरा हो। अब तेस्रो चाहिँ एडभान्स मेथड हो। अब यसमा टिस्यु कल्चरको कुराहरू हुन्छ, मोलिकुलर मार्कर्सहरू, जेनेटिक इन्जिनियरिङको कुरा, जेनोमिक सेलेक्सनको कुराहरू गर्छौँ। यो तेस्रोमा चाहिँ हामी त्यति धेरै डिटेलमा चाहिँ अब यो एनआरएममा आवश्यक पर्दैन होइन।
अनि त्यसले गर्दाखेरि हामी एउटा चाहिँ टिस्यु कल्चरको विषयमा चाहिँ छलफल गर्छौँ, अरू विषयमा चाहिँ त्यस्तो छैन। तर सामान्यतया हामीले यो तिनवटै कुराहरू, जुन यो तिनवटा ट्रेडिसनल मेथड, अलिकति पुरानो मेथड अथवा क्लासिकल मेथड र यो सिड अर कार्ड्स भेजिटेटिभ प्रोपोगेसनको विषयमा चाहिँ हामी अगाडि हेर्छौँ है। अब सेलेक्सन मेथड, सेलेक्सन मेथड भनेको के हो भन्दाखेरि हामीले सेलेक्सन चाहिँ दुईवटा कुरा हेरेर सेलेक्सन मेथड गर्छौँ होइन। अब यो सेलेक्सन मेथड भनेको चाहिँ हामीले सिधा सिधा छान्ने, छनौट गर्ने हो है। सामान्य अब्जर्भ गर्ने र त्यसबाट चाहिँ सेलेक्ट गर्ने होइन। अब अब्जर्भ चाहिँ केमा गर्छौँ, अब सेलेक्सन चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि दुईवटा सेलेक्सन हुन्छ। एउटा चाहिँ फेनोटाइपिक सेलेक्सन हुन्छ होइन, एउटा चाहिँ जेनोटाइपिक सेलेक्सन हुन्छ। फेनोटाइप त्यसको जे अब्जर्भेबल क्यारेक्टरिस्टिकहरू छ होइन, जे जे हामीले चाहिँ फिजिकल्ली देख्न सक्छौँ त्यो कुरा हेरेर हामीले चाहिँ ट्री सेलेक्ट गर्छौँ अथवा क्यान्डिडेट सेलेक्ट गर्छौँ। त्यसलाई ट्री पनि भन्न सकिन्छ, ट्री नै हो तर हामीले त्यसलाई क्यान्डिडेट भन्छौँ अथवा इलाइट ट्री, प्लस ट्री जे जे भन्छ त्यो भन्छौँ होइन। अनि अब क्यान्डिडेट सेलेक्ट गर्दाखेरि हामीले चाहिँ त्यसको चाहिँ क्वालिटी हेरेर, बाहिरको क्वालिटी, फेनोटाइपिक क्वालिटी होइन, जो चाहिँ अब्जर्भ गर्न सकिन्छ त्यो क्वालिटी हेरेर गऱ्यौँ भने त्यो चाहिँ फेनोटाइपिक सेलेक्सन हो होइन। जस्तो जङ्गलमा गयो, जङ्गलमा गइसकेपछि अलिकति ठुलो रुख देखियो, परिपक्व, धेरै बुढो पनि नभएको, अनि त्यसपछि त्यसको अलिकति छारी अथवा त्यसको चाहिँ क्यानोपी धेरै फैलिएको, राम्रोसँग फैलिएको, बोल चाहिँ त्यसको स्टेम पनि राम्रोसँग फैलिएको, त्यो ट्री चाहिँ हामीले हेऱ्यौँ। त्यो ट्री हेरेर त्यहाँबाट सिड ल्यायौँ भने त्यो चाहिँ के भने चाहिँ फेनोटाइपिक सेलेक्सन भयो होइन। अब त्यो फेनोटाइपिक सेलेक्सन भयो। अब यसले चाहिँ कसरी भनेपछि कुनै प्लस, यसले प्लस ट्री भनिन्छ त्यसलाई चाहिँ। अब प्लस ट्री सेलेक्सन गर्ने हामीले चाहिँ त्यो धेरै क्यान्डिडेटहरू भएको ठाउँमा जाने, त्यसमध्ये राम्रो क्यान्डिडेट चाहिँ छनौट गरेर त्यो प्लस ट्री छनौट गरेर हामी चाहिँ अगाडि बढ्यौँ भने त्यो चाहिँ के हो भने चाहिँ फेनोटाइपिक सेलेक्सन। अब जेनोटाइपिक सेलेक्सनमा चाहिँ हामीले त्यसको जेनेटिक भ्यालु अथवा जेनेटिक त्यसको गुणहरूको आधारमा चाहिँ हामीले सेलेक्ट गर्छौँ। अब त्यो जेनेटिक गुणहरू पत्ता लगाउनलाई हामीले कम्तीमा एक लेभल चाहिँ हामीले चाहिँ त्यसको टेस्टिङ गर्नुपर्छ होइन। त्यसको चाहिँ त्यसबाट बच्चा एक लेभलको चाहिँ हामीले चाहिँ ब्रिडिङ गर्नुपर्छ होइन। त्यो ब्रिडिङ गरिसकेपछि त्यसको जेनेटिक चाहिँ हामी देखिन्छ, त्यसपछि बल्ल हामी चाहिँ यो ठिक हो भनेर चाहिँ गर्न सक्छौँ होइन। त्यसको लागि चाहिँ प्रोजेनी टेस्टिङ भन्ने हुन्छ, प्रोजेनी टेस्टिङ गर्छौँ, त्यो हामी पछाडि आउँछौँ। अब पहिला सुरु हामी सेलेक्सन मेथडबाट जाउँ। सेलेक्सन मेथड है, सेलेक्सन मेथडको चाहिँ फेनोटाइपिक सेलेक्सन होइन। सेलेक्सन मेथडमा पनि दुईवटा सेलेक्सन मेथड भयो, एउटा चाहिँ फेनोटाइपिक, एउटा चाहिँ जेनोटाइपिक। अब फेनोटाइपिकमा सेलेक्सनमा चाहिँ हामी तिनवटा कुराहरू चाहिँ हेर्छौँ, एउटा प्लस ट्री सेलेक्सन, एउटा मास सेलेक्सन र एउटा प्रोभिनेन्स सेलेक्सन है। अब यसमा क्रमशः जान्छौँ। अब सुन्नु, यो चाहिँ बुझ्नु, प्लस ट्री सेलेक्सन भन्ने कुरा, मास सेलेक्सन भन्ने कुरा, प्रोभिनेन्स सेलेक्सन भन्ने कुरा त तपाईँहरूले सुन्नु भएको होला, पहिला पनि सुन्नु भएको होला होइन। अनि अब मास सेलेक्सन भनेको तपाईँको चाहिँ हामी सिङ्गलबाट जाऊँ, प्लस ट्री सेलेक्सन भन्ने कुरा अघि नै भनिसकेँ मैले होइन। अब प्लस ट्री सेलेक्सन गर्दाखेरि एउटा जङ्गलमा गएर राम्रो बिरुवा हेरेर ल्याउने भन्ने कुरा गर्छ। अब मास सेलेक्सन भनेको चाहिँ कुनै ठाउँको गएर एउटा मात्रै ट्री सेलेक्ट गर्ने होइन कि धेरै ट्रिजहरूबाट हामीले चाहिँ सिड लिएर जाने हो होइन। सिड लिएर चाहिँ धेरै ट्रीहरूबाट राम्रो राम्रो जति देखिन्छ नि त्यो सबैबाट चाहिँ हामीले के अरे सिड लिएर जाने र त्यसपछि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ रिजेनेरेसन गर्ने हो। र प्रोभिनेन्स सेलेक्सन भनेको हामीले चाहिँ कुनै जियोग्राफिक लोकेसनलाई हामीले सेलेक्ट गर्ने हो। यसको डिटेलमा चाहिँ अझै पछाडि छ। पहिला हामी प्लस ट्री सेलेक्सनमा आउँ। प्लस ट्री सेलेक्सन अघि भनिसकेँ, यसको क्यारेक्टरिस्टिकहरू हेर्ने होइन, यसको सुक्खामा, यसको प्रोडक्टिभिटी। अब यो त हाम्रो इम्प्रुभ क्वालिटी, यो त हामीले चाहिएको डिजायर्ड्सहरू भयो, ट्रेट्सहरू अथवा डिजायर्ड क्यारेक्टरिस्टिकहरू भयो। तर हामीले हेर्दाखेरि अघि जुन तिनवटा कुराहरू हेर्ने भनेर भनेका थियौँ, त्यो तिनवटा कुराहरू बोलहरू हेर्न पऱ्यो, क्यानोपी हेर्न पऱ्यो, त्यसपछि चाहिँ अब त्यसको रुटमा त हामीले हेर्न सक्दैनौँ। तर पनि के हो भन्दाखेरि रुटमा पनि त्यो ड्राई जोनमा अथवा गाह्रो अप्ठ्यारो जोनमा पनि राम्रोसँग फैलिएको छ भने त्योसँग स्ट्रेन्थ छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो होइन, त्योसँग चाहिँ क्यापासिटी छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है। त्यसले गर्दाखेरि राम्रो ट्री अथवा राम्रो क्यान्डिडेट छनौट गरेर त्यसबाट हामीले सिड लिने, सिङ्गल क्यान्डिडेट होइन। प्लस ट्री भनेको चाहिँ सिङ्गल ट्रीलाई जनाउँछ होइन, यसले चाहिँ ग्रुप अफ ट्रीलाई चाहिँ जनाउँदैन, यसले चाहिँ ग्रुप अफ ट्रीहरूलाई जनाउँदैन, यसले चाहिँ सिङ्गल ट्रीलाई जनाउँछ। अब त्यो सिङ्गल ट्री सेलेक्ट गर्ने भनेको चाहिँ प्लस ट्री सेलेक्सन गर्ने हो है। यो अब हामीलाई चाहिएको चाहिँ यिल्ड चाहिएको हुनसक्छ, प्रोडक्टिभिटी चाहिएको हुन्छ, क्वालिटी इम्प्रुभ गर्नुपर्छ होइन, रोटेसन चाहिँ छोटो बनाउनुपर्छ, क्लाइमेट एडप्टेसन हुनसक्छ। हामीलाई जे जे क्यारेक्टरहरू चाहिन्छ त्यो हेरेर होइन यो उचित होला भन्ने चाहिँ यो चाहिँ पर्सनल जजमेन्ट गर्ने हो। त्यो पर्सनल जजमेन्टको आधारमा चाहिँ हामीले प्लस ट्री सेलेक्सन गर्छौँ होइन। अब त्यो कुरा भयो होइन। अब यो गर्दाखेरि तपाईँको चाहिँ पर्सनल जजमेन्टको आधारमा हो, यसको मेरिट डिमेरिट्सहरू अब के हुनसक्छ भन्ने कुराहरू यो तपाईँहरूले चाहिँ आफैले पनि गेस गर्न सक्नुहुन्छ होइन। हामी जटिलो हुन्छ, अलिकति टाइम लाग्छ, प्लस ट्री चाहिँ प्लस ट्री खोज्दै हिँड्नुपर्छ होइन, टाइम कन्ज्युमिङ हुन्छ। अब त्यो कुराहरू चाहिँ छँदैछ। अब मास सेलेक्सन होइन, मास सेलेक्सन भनेको चाहिँ कुनै एक ठाउँमा गइसकेपछि होइन, एक ठाउँबाट त्यो ठाउँमा जो जो राम्रा राम्रा रुखहरू देखिन्छन् तिनी सबैबाट सिड लिने हो होइन, त्यो सबैबाट सिड लिने चाहिँ अवस्था हो। यसलाई चाहिँ पपुलेसन सर्वे गर्ने भन्छ। यसमा चाहिँ ट्रिजहरू पत्ता लगाउने होइन, ट्री, यसमा ट्री भन्ने हुँदैन, ट्रिजहरू भन्ने हुन्छ होइन, रुखहरू होइन। अनि अब धेरै त्यहाँ चाहिँ देखिएका राम्रा राम्रा हाम्रा नर्मल्ली हामीले चाहिँ जङ्गलमा सिड कलेक्सन गर्दाखेरि, सिड कलेक्सन गर्न जाऊँ अथवा सिड कलेक्सन गर्दाखेरि मास सेलेक्सन मेथडबाट गर्छौँ होइन। अनि त्यसपछि सिड कलेक्ट गर्ने, अनि सिडलिङ उमार्ने र प्लान्टेसन गर्ने होइन। यसको चाहिँ यही नै हो होइन। तर यसको के हुँदैन भने चाहिँ यसको रेकर्ड चाहिँ राखिएको हुँदैन, कुन सिड कुन ट्रीबाट ल्याएको हो भन्ने रेकर्डहरू हुँदैन। यसमा चाहिँ त्यो जङ्गलबाट ल्याएको भन्ने हुन्छ अथवा त्यो ठाउँबाट ल्याएको भन्ने हुन्छ। धेरै रुखहरूको चाहिँ मिक्स हुने भएको कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँको चाहिँ रेकर्डहरू राख्ने अवस्था चाहिँ हुँदैन है। अब यो कुरा चाहिँ मास सेलेक्सनको कुरा भयो है। अब मास सेलेक्सनको यसको चाहिँ रेकर्ड हुँदैन भन्ने कुरा भयो। डिमेरिट्स है, डिमेरिट्स मेरिट चाहिँ के भने चाहिँ यो अलिकति इजी हुन्छ, प्लस ट्रीहरू चाहिँ ठाउँ ठाउँमा छरिरहेको हुन्छ भने मास सेलेक्सन चाहिँ हामीले एकै ठाउँबाट अलिक धेरै ट्रिजहरूको विषयमा ट्रिजहरू चाहिँ लिएर गर्न सक्छौँ। अब यो फेनोटाइपिक सेलेक्सनभित्रै छौँ है हामी। अब त्यो छ। अब अर्को चाहिँ इन्डिभिजुअल यसको आइडेन्टिटी चाहिँ हुँदैन भन्ने कुराहरू गर्छ। अब त्यो चाहिँ मैले त्यहीँ दिएको छ मेरिट र डिमेरिट। यो इजी छ, सजिलो छ ल्याउनलाई होइन, त्यस्तो गाह्रो छैन। सबभन्दा मेरिट राम्रो मेरिट यसको चाहिँ सबभन्दा महत्त्वपूर्ण फाइदा भनेको त्यो हो भने अब ट्रीहरूको आइडेन्टिटी सिङ्गल आइडेन्टिटी चाहिँ हुँदैन। यसको चाहिँ के अरे डिमेरिट चाहिँ डिसएडभान्टेज चाहिँ त्यो हो। अब प्रोभिनेन्स टेस्टिङ होइन, प्रोभिनेन्स टेस्टिङ भनेको चाहिँ तपाईँको चाहिँ अघि चाहिँ सिङ्गल, पहिला सुरुमा हामी सिङ्गल ट्रीबाट आयौँ। सिङ्गल ट्री आइसकेपछि सिङ्गल ट्रीको सेलेक्सन गरियो, सिङ्गल ट्रीबाट सेलेक्सन गरिसकेपछि ग्रुपमा सेलेक्सन गरियो होइन। अनि अब यो ग्रुप पछि चाहिँ त्यसपछि तपाईँले यो कभरेजबाट बुझ्नुभयो भने सजिलो हुन्छ तपाईँलाई सम्झिनलाई। त्यसपछि चाहिँ त्यो ठाउँै सेलेक्सन गर्ने हो होइन। यो प्रोभिनेन्स टेस्टिङ भनेको चाहिँ तपाईँको ठाउँ ठाउँको धेरै ठाउँको होइन, धेरै ठाउँको चाहिँ जस्तो यही सुर्खेतको कुरा गऱ्यो भने काँक्रे बिहारको सेम होइन, एउटा पाइनस रक्सबर्गाई अथवा कुनै एल्नसको अथवा कुनै ठाउँको होइन, हामीले चाहिँ सामान्य खोटे सल्लाहकै बिउ लिनु हो भने चाहिँ काँक्रे बिहार साइडको अथवा छ भने चाहिँ उदाहरणको लागि अथवा छिन्चु साइडको अथवा चाहिँ तल चेपाङ साइडको लिने, त्यो छुट्टा छुट्टै उमार्ने, उमारिसकेपछि कुन राम्रो छ होइन, अनि एउटै इन्भाइरोमेन्टमा दिएर उमार्ने, उमारिसकेपछि कुन राम्रो छ त्यसलाई चाहिँ चुज गर्ने, त्यति हो यसको चाहिँ होइन। त्यसले गर्दाखेरि अब यसको लागि हामीले चाहिँ के भने चाहिँ यो सबभन्दा राम्रो कहाँको छ त होइन, कुन लोकेसनको, यसमा चाहिँ ठाउँ ठाउँ चुज गर्ने, हामी रुख चुज गर्ने भन्दा पनि ठाउँ चुज गर्ने होइन। ठाउँ चुज गर्दाखेरि तपाईँको चाहिँ कम्पेयर गर्ने हो, कम्पेयर गरिसकेपछि कुन राम्रो छ त्यसलाई चाहिँ हामीले नेक्स्ट उसको लागि चाहिँ ब्रिडिङको लागि अथवा नेक्स्ट रिजेनेरेसनको लागि चाहिँ हामीले त्यसलाई चाहिँ सेलेक्ट गर्ने हो है। त्यसले गर्दाखेरि यो कुरा पनि त्यति धेरै गाह्रो छैन। यसमा तपाईँको चाहिँ यसमा चाहिँ ठाउँ चुज गर्ने भएको हुनाले त्यति गाह्रो छैन। यो फिनोटाइपिक सेलेक्सन भएको हुनाले गर्दाखेरि हामीले जुन प्र्याक्टिसहरू गरिराखेका छौँ फेनोटाइपिक सेलेक्सन कहिलेकाहीँ चाहिँ सिङ्गल एउटै रुखबाट हामीले बिउ लिएर उमार्छौँ होइन, राम्रो रुख जुन छ त्यो रुखबाट बिउ लिएर उमार्छौँ। कहिलेकाहीँ चाहिँ जङ्गलमा गएर ग्रुपबाट होइन, ग्रुप अफ ट्रिजबाट चाहिँ लिन्छौँ र कहिलेकाहीँ चाहिँ हामीले ठाउँको ल्याएर। तर प्रोभिनेन्स टेस्टिङ चाहिँ त्यति धेरै हामीले सामान्य डिभिजन वन कार्यालयहरूले अथवा सामान्य नर्सरी सञ्चालकहरूले प्रोभिनेन्स टेस्टिङ चाहिँ त्यति धेरै गरेको पाइँदैन। तर चाहिँ अब यो रिसर्च गर्ने अर्गनाइजेसनहरू तपाईँको चाहिँ यो के छ नि यो उसको वनस्पति विभागको होइन, उहाँहरूले चाहिँ यो प्रोभिनेन्स टेस्टिङ गरेर अनि त्यसपछि चाहिँ अगाडि बढ्नुहुन्छ है। जस्तो के भने चाहिँ ठाउँ ठाउँबाट बिउ सिडहरू ल्याएर कहाँको राम्रो छ भन्ने पत्ता लगाएर अनि त्यसलाई चाहिँ प्रोभिनेन्स टेस्टिङ चाहिँ गर्नुहुन्छ। अब जेनोटाइपिक सेलेक्सन दोस्रोमा चाहिँ हामीले सेलेक्सनमै छौँ। सेलेक्सनमा चाहिँ फेनोटाइपिक सेलेक्सन र जेनोटाइपिक सेलेक्सन भनेर भनेका छौँ। अब फेनोटाइपिक सेलेक्सनमा चाहिँ तिनवटा कुरा हामीले कुरा गऱ्यौँ, सिङ्गल ट्री सेलेक्सन, त्यसपछि ग्रुपमा सेलेक्सन भनेको चाहिँ तपाईँको मास सेलेक्सन र त्यसपछि चाहिँ प्रोभिनेन्स टेस्टिङ होइन, तिनवटा कुराको गऱ्यौँ। अब प्रोजेनी टेस्टिङ भनेको चाहिँ के हो भन्दाखेरि धेरै ट्रीहरू चाहिँ छान्ने होइन, अब प्लस ट्रीहरू छान्ने, त्यसपछि प्लस ट्रीहरूको चाहिँ त्यसलाई चाहिँ सेम इन्भाइरोमेन्टमा त्यसलाई चाहिँ उमार्ने, उमारिसकेपछि दोस्रो राउन्डमा मात्रै हामीले चाहिँ कुन राम्रो आयो भनेर चाहिँ हामीले टेस्ट गर्ने होइन। अनि त्यसको बच्चाको जुन राम्रो आउँछ त्यहाँबाट चाहिँ यो, किनभने यसलाई यो चाहिँ जेनोटाइपिक सेलेक्सन हो, किनभने त्यसको जिनसँग सम्बन्धित दोस्रो उसमा जाने बित्तिकै दोस्रो के भन्छ त्यसलाई लेभल अफ स्ट्रिम, दोस्रो जेनेरेसनमा दोस्रो पुस्तामा गएर तपाईँहरूले चाहिँ कुनै सेलेक्सन गर्नुहुन्छ भने त्यो चाहिँ जेनोटाइपिक सेलेक्सन हो होइन। फेनोटाइपिक भनेको तपाईँ त्यो जुन प्लान्ट हेरेर चाहिँ तपाईँ सिड उमार्नुहुन्छ, त्यसको बिउहरू प्रयोग गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ फेनोटाइपिक हुन्छ। तपाईँ चाहिँ दोस्रो पुस्तामा गएर सेलेक्सन गर्यो भने त्यो चाहिँ जेनोटाइपिक सेलेक्सन भयो होइन। त्यसले गर्दाखेरि जेनोटाइपिक सेलेक्सनमा पनि हामी प्लस ट्रीहरू त सेलेक्सन गर्छौँ होइन, अनि हामीले ट्रीहरू बिउहरू ल्याउँछौँ, सिडहरू ल्याउँछौँ, तर त्यो सिडहरू ल्याइसकेपछि त्यसलाई चाहिँ नर्सरीमा उमारेर होइन, त्यसपछि कुन ठाउँको चाहिँ कुन बच्चा राम्रो भयो अथवा कुन चाहिँ कुन अर्को नेक्स्ट क्यान्डिडेट राम्रो भयो भनिसकेपछि त्यसलाई युज गऱ्यौँ, त्यसको चाहिँ जेनेटिक एनालाइसिस गऱ्यौँ, त्यो भनेपछि त्यसलाई युज गऱ्यौँ भने त्यो चाहिँ हाम्रो चाहिँ प्रोजेनी टेस्टिङ भयो है, त्यो चाहिँ प्रोजेनी टेस्टिङ भयो। अब यो प्रोजेनी टेस्टिङ चाहिँ जेनोटाइपिक सेलेक्सनसँग सम्बन्धित हो। यसको चाहिँ डिटेल कुराहरू यो तपाईँहरू चाहिँ यसमा दिएको छ, यो चाहिँ हेर्न सक्नुहुन्छ। अब प्रोजेनी टेस्टिङमा त्यही हो, अघिकै जस्तो छ, क्यान्डिडेट सेलेक्ट गर्ने होइन, सिडहरू कलेक्ट गर्ने, त्यसपछि त्यो कन्ट्रोल ट्रायल्सहरू गर्ने होइन, ट्रायल गर्ने भनेको चाहिँ उमार्ने नै हो त्यो चाहिँ होइन। अनि त्यसको ट्रेटहरू त्यो कतिको वृद्धि भयो होइन, कतिको हाइट वृद्धि भयो, त्यसको डायमिटर वृद्धि भयो, सर्भाइभल रेट के छ होइन, त्यसको त्यो क्यारेक्टरिस्टिकहरू चाहिँ मेजर गर्छौँ हामी होइन। त्यो मेजर गरिसकेपछि बल्ल अनि त्यसपछि त्यो चाहिँ कम्पेयर गर्छौँ, कम्पेरिजन गर्छौँ, कुन ठाउँबाट आयो, कुनको चाहिँ राम्रो भयो भनेर चाहिँ कम्पेयर गर्छौँ र त्यसपछि बल्ल दोस्रो चाहिँ हामीले प्रयोग गर्छौँ। त्यो चाहिँ प्रोजेनी टेस्टिङ चाहिँ हुन्छ। सेलेक्सन चाहिँ यो हामीले चारवटा सेलेक्सन होइन, दुईवटा फेनोटाइपिकको तिनवटा र जेनोटाइपको एउटा गरेर चारवटा सेलेक्सन मेथडबाट हामीले ट्री इम्प्रुभमेन्टको काम चाहिँ सेलेक्सनमा चाहिँ यो चारवटा गर्छौँ। यसमा चाहिँ कन्फ्युज छैन होला होइन, बुझिन्छ? केही छ? ल अब चाहिँ नेक्स्ट चाहिँ हाइब्रिडाइजेसन है, दोस्रो चाहिँ ट्री इम्प्रुभमेन्टको दोस्रो चाहिँ के भने चाहिँ हाइब्रिडाइजेसन हो होइन। हाइब्रिडाइजेसन भनेको चाहिँ यो पनि अब तपाईँहरूले पढेकै कुरा हो होइन, सुरुमै पढेकै कुरा हो। हाइब्रिडाइजेसन भनेको चाहिँ दुईटाको चाहिएको गुण चाहिँ एउटामा ल्याउने काम, त्यसलाई चाहिँ हाइब्रिड गराउने काम होइन। अहिले त यो कृषिमा एकदम धेरै ऊ छ, चर्चित छ हाइब्रिडाइज गर्ने। धेरै जसो चाहिँ ओरिजिनल स्पेसिसहरू पुरै गायब हुने अवस्थामा पुगिसकेको छ होइन, किनभने चाहिँ मान्छेको चाहना एकदम बढ्दै जान्छ, त्यो चाहिँ एउटै चिजमा चाहियोस् भन्ने चाहिँ हुन्छ होइन। अनि जस्तो टमाटरको कुराहरू पहिलाको गोलभेडा हराइसक्यो होइन, त्यस्तो कुराहरू छ। त्यसले गर्दा ओरिजिनल चिज जे जे क्यारेक्टरिस्टिकहरू हामीलाई चाहिन्छ त्यो कुरा चाहिँ हामीले त्यसलाई गेन गरेर त्यसलाई एउटैमा चाहिँ मिक्स गर्ने कुरा चाहिँ हाइब्रिडाइज गर्ने कुरा हो, होइन। यो चाहिँ अब जेनेटिक्स कुरा हो, जेनेटिक्ससँग मेथड हो, होइन। अब यसमा यहाँ एउटा उदाहरण दिएको छ। अब यो सरी उदाहरण दिएको छ। उदाहरणमा चाहिँ जस्तो एउटा चाहिँ प्यारेन्ट ए छ, प्यारेन्ट बी छ, एउटा रुख छ पपुलस डेल्टोइस भन्ने छ, अर्को पपुलस निग्रा भन्ने छ। त्यो दुईटा जस्तो पपुलस डेल्टोइस भनेको चाहिँ एकदम फास्ट ग्रोइङ छ, छिटो बढ्छ। पपुलस निग्रा भनेको चाहिँ एकदम डिजिज रेसिस्टेन्ट छ, त्यसलाई चाहिँ रोग, सामान्य रोगहरूले समात्दैन भनेपछि अब निग्रा चाहिँ ढिलो बढ्छ, अब डेल्टोइसलाई चाहिँ रोगले चाहिँ छिटो समात्छ। भनेपछि अब एउटा यस्तो स्पिसिस ल्याउन पर्यो कि जसमा चाहिँ फास्ट ग्रोइङ पनि होस् र डिजिज रेसिस्टेन्स पनि होस्, होइन। त्यो गर्नलाई त्यो दुईटाको गुणहरू चाहिँ तान्ने, त्यो दुईटाको क्यारेक्टरिस्टिकहरूलाई चाहिँ एक ठाउँमा ल्याउने काम चाहिँ हाइब्रिडाइजेसन गर्ने हो। अब हाइब्रिडाइजेसन गर्ने यो चाहिँ हामी स्पेसिस लेभलमा पनि गर्न सक्छौँ, होइन, एउटै स्पेसिसभित्र पनि गर्न सक्छौँ, इन्डिभिजुअल इन्डिभिजुअलको, जस्तै यो पपुलसभित्रको कुरा आयो अथवा एउटा पाइनस रक्सबर्गाईभित्रकै कुराहरू पनि हुनसक्छ। कुनै इन्डिभिजुअलमा चाहिँ त्यस्तै सेम हुनसक्छ, होइन, डिजिज रेसिस्टेन्ट हुनसक्छ, कुनै चाहिँ फास्ट ग्रोइङ हुनसक्छ, कुनैले चाहिँ सिड धेरै दिने हुनसक्छ, होइन, त्यो गुण हुनसक्छ। इन्डिभिजुअललाई हेरेर अनि त्यसलाई चाहिँ क्रस गर्ने हो। अर्को चाहिँ इन्ट्रास्पेसिफिक पनि हुनसक्छ, होइन, दुईटा प्रजातिको गुण एउटैमा ल्याउने पनि हुनसक्छ, होइन। त्यो दुईटा प्रजातिको गुण चाहिँ एकै ठाउँमा ल्याउने पनि त्यो पनि हाइब्रिडाइजेसन गर्न सकिन्छ, होइन। अब यसको चाहिँ के भने चाहिँ यसको उद्देश्य भनेको हामीलाई डिजायर्ड क्यारेक्टरिस्टिक अथवा डिजायर्ड ट्रेट भन्छ, त्यो ट्रेट चाहिँ हामीलाई चाहिँ अब्टेन कसरी गर्न सकिन्छ, एचिभ कसरी गर्न सकिन्छ भन्ने नै हो, होइन। र त्यसले गर्दाखेरि यो इन्टर स्पेसिफिक पनि हुनसक्छ, इन्ट्रा स्पेसिफिक पनि हुनसक्छ। यसलाई चाहिएको गुणहरू चाहिँ जुनसुकै प्यारेन्टबाट एकैचोटि पनि आउन सक्छ, लेभल लेभल गरेर पनि आउन सक्छ है। यो तपाईँहरूले फेरि त्यो हामीले पढेका छौँ पहिला हाइब्रिडाइजेसनको 9-10 कक्षामै साइन्स पढेका छौँ, 11-12 मा पनि साइन्स पढेका छौँ। त्यसमा भएको कुराहरू पनि हुन्छ। फेरि त्यो कुन लेभलमा कति गुण चाहिँ कुन कुन उसमा सर्छ भनेर चाहिँ त्यो पनि छ, होइन, त्यो पनि हेर्न सक्नुहुन्छ। मेन त के हो भने चाहिँ हामीलाई चाहिएको गुण चाहिँ एक ठाउँमा ल्याउने काम चाहिँ हाइब्रिडाइजेसन गर्छ भनेर भन्छ, होइन। अब त्यही कुरा यहाँ इक्जाम्पल दिएको छ, होइन। पपुलस डेल्टोइस फास्ट ग्रोइङ छ, पपुलस निग्रा डिजिज रेसिस्टेन्ट छ भने सुपरियर पपुलर प्लान्टेसन हाइब्रिड चाहिँ के हुने भने अरू सबै पपुलस नै हुने भयो, तर सुपर चाहिँ के हुने यो दुइटै डिजिज रेसिस्टेन्स पनि र फास्ट ग्रोइङ पनि एकै ठाउँमा आउने भयो, होइन। युकालिप्टसको कुरा पनि त्यही भयो, सेम चाहिँ जस्तो एउटाको चाहिँ एकदम ब्रान्चिङ छ, एउटा चाहिँ सिधै फैलिएको छ भने अर्को के अरे जाने भयो भने दुइटैको गुण चाहिँ मिक्स भएर आउने कुरा भयो, होइन। सुपर एकदम फास्ट ग्रोइङ, अब जस्तो यो युकालिप्टसको कुरामा चाहिँ एउटा चाहिँ एकदम ब्रान्चिङ छ, अर्को चाहिँ एकदम फास्ट ग्रोइङ छ, होइन। भनेपछि ब्रान्चिङ पनि र फास्ट ग्रोइङ पनि चाहिँ चाहियो भने चाहिँ त्यो दुइटाको चाहिँ हामीले मिक्स गऱ्यो भने त्यो चाहिँ हाइब्रिडाइजेसन हुने भयो। अब सिड अर्कार्ड्समा आयौँ हामी। अब दुईटा कुरा है, हामीले दुईटा, एउटा चाहिँ अघि भनेको कुरा, एउटा सेलेक्सन फेनोटाइपिक र जेनोटाइपिक, अर्को चाहिँ हाइब्रिडाइजेसन, होइन। ट्री इम्प्रुभमेन्टको दुईटा कुरा चाहिँ हामीले अध्ययन गऱ्यौँ, होइन। अब तपाईँलाई समरी चाहिँ फेनोटाइपमा चाहिँ हामीले तिनवटा, होइन, mass single tree selection, mass selection अथवा ग्रुप सेलेक्सन पनि भन्न सक्नुहुन्छ, र अर्को चाहिँ हामीले चाहिँ प्रोभिनेन्स टेस्टिङ गऱ्यौँ भनेपछि जेनोटाइपिकमा चाहिँ प्रोजेनी टेस्टिङ गऱ्यौँ, होइन। र दोस्रो कुरा चाहिँ हामीले हाइब्रिडाइजेसनको विषयमा चाहिँ हामीले हेर्यौँ है। अब अर्को भनेको चाहिँ हाम्रो सिड अर्कार्ड्स हो। सिड अर्कार्ड्स भनेको चाहिँ प्लान्टेसन हो यो पनि, होइन। कुनै लोकेसनमा त्यसमा चाहिँ बाहिरबाट पोलिनेसन हुने कुराहरू चाहिँ एकदम रेस्ट्रिक्ट नै गरेको हुन्छ, होइन। अब सिड अर्कार्ड्स कतै पहिला पनि सुन्नु भएको छ कि छैन कसैले? सब म्युट हुनुहुन्छ है।
सिड अर्कार्ड्स भनेको चाहिँ प्लान्टेसन हो होइन, क्लोन्सहरूको होइन, क्लोन्सहरूको पनि हुनसक्छ अथवा सिडलिङ्सहरूको पनि हुनसक्छ होइन। त्यो तर त्यसलाई चाहिँ बाहिरबाट पोलिनेसन गर्न चाहिँ बन्द गरिएको हुन्छ। यो चाहिँ सिड उमार्ने ठाउँ होइन, सिड चाहिँ हामीले चाहिएको सिड चाहिँ उमार्ने ठाउँ हो होइन नि। त्यसले गर्दाखेरि बाहिरबाट अरू इन्टरफेयर नहोस्, बाहिरबाट क्रस ब्रिडिङहरू नहोस्, बाहिरबाट हाइब्रिडाइज हुने कामहरू नहोस् भनेर चाहिँ यो चाहिँ राखिएको छुट्टै यसलाई चाहिँ इस्टाब्लिस गरिएको चाहिँ सिड अर्कार्डहरू होइन, बिउ केन्द्रहरू होइन। यसलाई चाहिँ बिउ केन्द्र, बिउ उमार्ने ठाउँ अथवा बिउ केन्द्र भनेर भन्छ होइन। यसको पनि के भने चाहिँ हामीले क्लोनल सिड अर्कार्ड्स हुन्छ होइन। क्लोनबाट, जस्तो क्लोन भनेको हामी त्यो भेजिटेटिभ पार्टहरूबाट होइन, भेजिटेटिभ पार्टबाट हामीले चाहिँ अर्को बिरुवा उमार्छौँ भने त्यसलाई चाहिँ क्लोन भन्छ, यहाँलाई थाहा छँदैछ होइन, क्लोनिङ गरेर। अब क्लोनहरू पनि हुनसक्छ, सिडलिङ पनि हुनसक्छ होइन। यो बिउबाट बिरुवा उमारेर हामीले चाहिँ सिडलिङ सिड अर्कार्ड पनि हुनसक्छ। अर्को चाहिँ के भनेपछि एडभान्स जेनेरेसन सिड अर्कार्ड्सहरू पनि हुनसक्छ होइन। यो चाहिँ दुइटैबाट होइन, दुइटैबाट यसले चाहिँ अलिकति टेक्नोलोजीहरू युज गरेर second generation, first generation seed अर्कार्ड्सहरू चाहिँ हुन्छ। अब क्लोनल सिड अर्कार्ड्समा चाहिँ एकदम क्लोनहरू चाहिँ युज गरिन्छ। क्लोनहरू, बिरुवाको क्लोनहरू युज गरेर कल्टिभेसन गरेर त्यसलाई चाहिँ बाहिरबाट क्रस हुन नदिएर होइन। त्यसमा सुरुमा इस्टाब्लिस फेजमा अब के के गर्ने भन्ने कुरा चाहिँ यहाँ दिएको छ। म्यानेजमेन्ट के फेजमा उम्रिसकेपछि म्यानेजमेन्ट के के गर्ने भनेर चाहिँ भनेको छ होइन। इस्टाब्लिसको लागि चाहिँ हामीले सुपर ट्रीहरू छान्न पऱ्यो, प्लस ट्रीहरू छान्न पऱ्यो होइन, त्यसको क्लोनहरू निकाल्न पऱ्यो अथवा ग्राफ्टहरू, कटिङ्सहरू चाहिँ निकाल्न पऱ्यो र त्यसको चाहिँ क्लोनहरू लिएर क्लोनबाट चाहिँ उस्तै खालको बिरुवाहरू, सबै बिरुवाहरू चाहिँ निकाल्न पऱ्यो। अब दोस्रो म्यानेजमेन्ट कल्टिभेसन हुन्छ, यसलाई चाहिँ आइसोलेसन गर्ने, सर्टेन डिस्टेन्समा हावाबाट, हावा सर्टेन डिस्टेन्स चाहिँ कम्तीमा पनि यति मिटर डिस्टेन्सभन्दा बाहिर राख्ने भन्ने हुन्छ होइन। त्यसपछि बल्ल हार्भेस्टिङ गरेर हामीले चाहिँ दोस्रो हामीले चाहिँ सिड पाउँछौँ होइन। त्यो चाहिँ क्लोनल सिड अर्कार्ड भयो। अब सिडलिङ सिड अर्कार्ड्सको चाहिँ पहिला सुरुमा चाहिँ हामीले बिउ सिड कलेक्सन नै गर्ने हो। सिड कलेक्सन गरिसकेपछि त्यो पनि फेरि हामीले प्लस ट्रीबाट अथवा सुपरियर प्यारेन्टबाट चाहिँ सिड कलेक्सन गर्ने हो। त्यसपछि हामीले चाहिँ त्यसलाई उमार्ने हो। उमारिसकेपछि त्यसमा म्यानेजमेन्ट गरेर यो पनि सेम हो होइन। यसलाई थिनिङ गर्ने अथवा न्यून गुणस्तरको रुखहरू चाहिँ हटाउने हुनसक्छ होइन। किनकि सिडलिङ त हामीले क्लोनिङमा चाहिँ पहिला मदर ट्री अथवा चाहिँ प्यारेन्ट ट्री जस्तो हुन्छ त्यस्तै खालको उम्रिन्छ र हामीले चाहिँ क्लोन चाहिँ सजिलो हुन्छ। तर सिडलिङमा चाहिँ कस्तो हुन्छ भनेपछि तपाईँको चाहिँ प्यारेन्ट ट्री कुन प्यारेन्ट ट्रीबाट सिड आएको भन्ने थाहा हुँदैन। त्यसले गर्दाखेरि इन्फरियर क्वालिटीको पनि हुनसक्छ होइन। त्यो भयो भने इन्फरियरहरूलाई हटाउने हुनसक्छ होइन। त्यो हटाइसकेपछि त्यो बाँकी रहेको जुन म्याचुर हुन्छ राम्रो ट्रीहरू, त्यसबाट आउने सिडलिङहरू चाहिँ हार्भेस्ट गर्ने र त्यसलाई चाहिँ फेरि रिजेनेरेसन गर्ने काम चाहिँ यो चाहिँ सिडलिङ सिड अर्कार्ड्स हो होइन। अब अर्को के अरे स्पेसलाइज एडभान्स जेनेरेसन अर्कार्ड्स भनेको चाहिँ यो दुईवटा मध्ये कुनै जुन फर्स्ट जेनेरेसन जान्छ त्यो फर्स्ट जेनेरेसनबाट फेरि सेकेन्ड जेनेरेसनमा हामीलाई चाहिएको चाहिँ ब्रिडिङ गराएर होइन, चाहिएको गुण जस्तो यो फर्स्ट यो जुन क्लोनल र सिडलिङ सिड अर्कार्ड्सको चाहिँ पहिलो जेनेरेसनको व्याख्या गऱ्यौँ हामीले, त्यो पहिलो जेनेरेसनबाट सिडहरू आउँछ। अब त्यसमा कुन कुन क्यारेक्टरिस्टिकहरू छ होइन, कुन कुन क्यारेक्टरहरू अथवा कुन कुन ट्रेटहरू छ, त्यो ट्रेटहरूको चाहिँ फेरि क्रस गराएर फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसन गराएर फेरि हामीले चाहिँ अगाडि बढायौँ भने त्यो एडभान्स सिड अर्कार्ड्स हुन्छ होइन। त्यो एडभान्स लेभलको चाहिँ सिड अर्कार्ड्स हुन्छ। अब यसको डिटेल जम्मै एउटै फिगरमा चाहिँ दिएको छ, त्यसले गर्दाखेरि यहाँहरूले यसलाई चाहिँ अलिक डिटेलमा हेर्नु होला। अलिक डिटेलमा हेऱ्यो भने थाहा हुन्छ, त्यति सजिलो के अरे बुझिन्छ, त्यस्तो ऊ छैन, अप्ठ्यारो छैन। अब भेजिटेटिभ प्रोपगेसन हामी चाहिँ चौथो लेभल चौथोमा आएको छौँ, भेजिटेटिभ प्रोपगेसन। अब भेजिटेटिभ प्रोपगेसनको कुरो चाहिँ सामान्यतया सबैले थाहा पनि पाउनु भएको छ, बुझ्नु पनि भएको छ। दुई थरीबाट हामीले चाहिँ सिडलिङ उमार्छौँ, बिरुवा उमार्छौँ। अब बिरुवा उमार्दाखेरि एउटा चाहिँ सिडबाट हुन्छ अथवा त्यसलाई चाहिँ हामी सेक्सुअल रिप्रोडक्सन अथवा ब्रिडिङ भन्छौँ होइन। अनि अब अर्को चाहिँ के भनेपछि त्यसको कुनै भेजिटेटिभ पार्ट्सहरूबाट होइन, जस्तो कुनै चाहिँ राइजोमबाट हुनसक्छ, कुनै चाहिँ पातबाटै पनि हुन्छ, कुनै चाहिँ त्यसको चाहिँ जराबाट हुन्छ, सकरहरूबाट हुन्छ होइन। त्यो भयो भने चाहिँ त्यसलाई ट्युबर्सहरूबाट हुन्छ होइन। अब त्यो भयो भने चाहिँ त्यसलाई चाहिँ भेजिटेटिभ प्रोपोगेसन भन्छ, यहाँलाई थाहा छँदैछ होइन। अब त्यो भेजिटेटिभ प्रोपोगेसनबाट पनि हामीले चाहिँ ट्री इम्प्रुभमेन्ट गर्न सक्छौँ भनेर चाहिँ भन्छ होइन। यसमा मेन चाहिँ के भने चाहिँ ग्राफ्टिङ गर्ने होइन। ग्राफ्टिङ गरेको यहाँहरूले देख्नु भएको छ होला धेरै जसो चाहिँ। यसलाई चाहिँ के भन्छ भने चाहिँ नेपालीमा के भन्छ, सार्ने त सार्ने भन्छ। अब त्यो जस्तो नस्पति हामीले चाहिँ मेलमा चाहिँ नस्पति सार्छौँ अथवा आरुमा चाहिँ आरुमा तपाईँको यो स्याउ होइन, स्याउ सारेर हुन्छ होइन। ग्राफ्टिङ गर्ने काम, ग्राफ्टिङ भनेको चाहिँ एउटा बिरुवामा एउटा बिरुवाको स्टक हुन्छ र अर्को बिरुवाको माथिको सिजन हुन्छ होइन, सियन हुन्छ। त्यो स्टकमाथि सियन राखेर अर्को बिरुवा नयाँ जुन सियन हो त्यो चाहिँ अलिकति राम्रो बिरुवाहरू, राम्रो भेराइटीहरू चाहिँ उमार्ने काम चाहिँ ग्राफ्टिङ हो होइन। अब ग्राफ्टिङ सबैले देखेको होला जस्तो लाग्छ मलाई। अब अर्को चाहिँ के भन्छ भने बडिङ। बडिङ भनेको हामीलाई चाहिँ कुनै काट्यो होइन, रुख काटिसकेपछि त्यसको साइडबाट चाहिँ सानो मुना पलाउँछ, त्यो मुनालाई फेरि जरा उमारेर त्यसलाई चाहिँ फेरि उमार्ने काम चाहिँ बडिङ हो होइन। अनि अब त्यो गर्दाखेरि पनि हामी चाहिँ जुन प्यारेन्ट छ प्यारेन्टकै टाइपको हामीले बिरुवाहरू पाउँछौँ होइन। ग्राफ्टिङबाट पनि प्यारेन्टकै टाइपको, बडिङबाट पनि प्यारेन्टकै टाइपको बिरुवाहरू पाउँछौँ। अब त्यस्तै गरी स्टेम कटिङ छ। स्टेम कटिङ नर्सरीहरूमा प्रायः देखिन्छ होइन। यो root cutting nursery, stem cutting चाहिँ सिसौको, डलबर्जिया सिसौको यहाँ देख्नु भएको छ होला, सिसौको चाहिँ स्टेम कटिङ हुन्छ। त्यस्तै गरेर लिफ कटिङ हुन्छ होइन, लेयरिङ हुन्छ। लेयरिङ भनेको चाहिँ हाँगामा जरा रुखमै हुँदाखेरि जरा उमारेर त्यसलाई चाहिँ अर्को ठाउँमा सार्ने काम होइन, लेयरिङ भनेको चाहिँ होइन। जस्तो यो लप्सी नै लिचीको चाहिँ लेयरिङ गरेर हाँगामै जरा उमारेर माटो लगाएर प्लास्टिकमा हाँगा त्यो रुखमै जोडिएको हुँदाखेरि रुखमै चाहिँ जरा उमार्ने माटो लगाएर र त्यो जरादेखि मुनि काटेर अनि त्यसपछि त्यसलाई चाहिँ अर्को ठाउँ उमार्ने काम चाहिँ लेयरिङ हो होइन, लेयरिङ भइराखेको हुन्छ। अब त्यो छ। अब अर्को त टिस्यु कल्चर भइहाल्यो। टिस्यु कल्चरको विषयमा त हामी अहिले फेरि यसपछि चाहिँ आउँछ। अब यो चारवटा भयो चौथो नम्बरमा है। पहिलोमा सेलेक्सन, हामी चाहिँ सेलेक्सन गऱ्यौँ। दोस्रोमा चाहिँ हामीले प्रोजेनी के अरे प्रोजेनी टेस्ट गऱ्यौँ, सिड अर कार्ड्स भयो तेस्रोमा। र चौथोमा आउँदाखेरि हाम्रो चाहिँ भेजिटेटिभ प्रोपगेसनको कुरा चाहिँ गऱ्यौँ है। यो भेजिटेटिभ प्रोपगेसनमा पनि हाम्रो चाहिँ जस्तो नेचुरल मेथडहरू छ, रनर्सहरू, राइजम्सहरू, बल्ब्सहरू, ट्युबर्सहरू नेचुरल मेथड भयो। तर आर्टिफिसियल मेथड्समा चाहिँ grafting, budding, layering, stem cutting, leaf cutting, यो चाहिँ आर्टिफिसियल मेथडहरू हुन्छ है। यो आर्टिफिसियल र नेचुरलको चाहिँ सम्झिनु होला। तर ट्री इम्प्रुभमेन्टमा हामी चाहिँ फेरि आर्टिफिसियलको कुरा गर्छौँ धेरै। आर्टिफिसियलको कुरा गर्ने भएको हुनाले हामी आर्टिफिसियलको कुरा मात्रै, मेथडहरू मात्रै लेख्दा हुन्छ। अब त्यही नै हो होइन। यसमा पनि हामीले चाहिँ प्यारेन्ट ट्री चाहिँ एकदम हेल्दी छनौट गर्न पर्यो, त्यसपछि चाहिँ त्यसलाई चाहिँ स्टेम कटिङ गर्न पर्यो होइन। अब यो के युज गर्छौँ हामीले त्यही आधारमा रुट पनि हुनसक्छ, सुट पनि हुनसक्छ, स्टेम पनि हुनसक्छ, लिफ पनि हुनसक्छ होइन। अनि त्यसपछि त्यसको मास प्रोडक्सन गर्ने हो। अब यसलाई चाहिँ हर्मोनहरू चाहिन्छ होइन, रुटिङ हर्मोनहरू चाहिन्छ, हामीले थाहा पाउनु भएको होला। अब त्यसपछि चाहिँ मास लेभलमा प्रोड्युस गर्ने र रिजेनेरेट गर्ने, यही कुरा नै हो। नेक्स्ट र अब यसको पाँचौँ टेक्निक, ट्री इम्प्रुभमेन्टको पाँचौँ नम्बरको टेक्निक हो plant tissue culture. Plant tissue culture हाम्रो चाहिँ एउटा एकदम प्रख्यात हुने भनेको चाहिँ गोदावरीमा हो होइन। अनि प्लान्ट टिस्यु कल्चर, अब प्लान्ट टिस्यु कल्चर भनेको चाहिँ यसलाई इनभिट्रो कल्चर पनि भनिन्छ होइन। इनभिट्रो कल्चर भनेको चाहिँ मान्छेको कन्ट्रोलभित्र गरिने होइन। यसलाई चाहिँ एकदम कन्ट्रोल टेम्परेचर, प्रेसर होइन, यसमा चाहिँ केमिकलहरू सबै कन्ट्रोल उसमा मेकानिजममा हुने भएको कारणले गर्दाखेरि इनभिट्रो कल्चर भनिन्छ। यसमा चाहिँ के भन्छ भने चाहिँ सेल अथवा टिस्यु है, प्लान्टको अथवा एनिमलको पनि हुन्छ है फेरि। अनि सेल अथवा टिस्यु युज गरेर हामीले सेम क्यारेक्टरिस्टिक भएको, सेम ट्रेटहरू भएको हामीले चाहिँ अफस्प्रिङहरू होइन, त्यसको चाहिँ रिजेनेरेट गर्ने हो होइन, प्लान्ट टिस्यु कल्चर भनेको होइन। अब मेन त अब प्लान्टकै टिस्यु कल्चर हुन्छ होइन। प्लान्टको टिस्यु कल्चर गर्दाखेरि हामीले त्यसको सेलबाट अथवा त्यसको पातबाट, बोक्राबाट, स्टिमबाट, मेरिस्टिमबाट नि अब त्यहाँबाट चाहिँ लिएर होइन त्यसलाई चाहिँ हामीले कल्चर गर्छौँ। अब यो एकदम कन्ट्रोल हुन्छ, यो हाइली टेक्निक पनि छ होइन। जस्तो अब यसको के हो भनेपछि अर्गान कल्चर, यसको की टाइप्सहरू होइन, टाइप्स मुख्य मुख्य टाइप्सहरू के हो भनेपछि एउटा चाहिँ अर्गान कल्चर। अर्गान भनेको चाहिँ पार्ट नै, जस्तो अङ्ग होइन, लिप्स भयो, पात भयो, रुट भयो, एन्थरहरू भयो। एन्थर भनेको चाहिँ फुलको त्यो जुन भाग हुन्छ त्यो चाहिँ एन्थर भयो होइन, त्यो चाहिँ भयो, त्यसबाट पनि कल्चर हुन्छ। दोस्रो चाहिँ मेरिस्टिम कल्चर। मेरिस्टिम भनेको चाहिँ जुन टिप चाहिँ वृद्धि भइरहेको हुन्छ रुखको सबभन्दा माथिल्लो टुप्पा, त्यो टुप्पा एकदम कलिलो मुना, त्यो मुनाको चाहिँ कल्चर गर्ने चाहिँ मेरिस्टिम कल्चर हो। मेरिस्टिम चाहिँ, मेरिस्टिम किन छान्छौँ त भन्दाखेरि त्यो जुन नयाँ आएको मेरिस्टिम हुन्छ त्यो चाहिँ डिजिज फ्री हुन्छ, नरम हुन्छ, त्यसमा चाहिँ इन्फेक्सनहरू हुँदैन भन्ने कुराहरू हुन्छ। अब सस्पेन्सन कल्चर भनेको चाहिँ सेकेन्डरी मेटाबोलिक लाइक यो चाहिँ अलिकति मेडिसिनल युज हुन्छ होइन। सेल्सहरू चाहिँ डिस्पर्स गरेर सेलहरूबाट चाहिँ कल्चर गर्ने हो। अर्को चाहिँ प्रोटोप्लास्ट कल्चर भनेको चाहिँ प्लान्टको त्यो सेलभित्रको नेकेड प्रोटोप्लास्ट, त्यो जुन बाहिरको सेल वाल हटाएर अनि त्यसपछि प्रोटोप्लास्ट, त्यो भित्रको चाहिँ प्रोटोप्लास्ट मात्रै लिएर चाहिँ कल्चर गर्ने कुरा हो होइन, यो कुराहरू हो। अब इम्ब्रियो कल्चर हुन्छ। इम्ब्रियो कल्चर भनेको सिडबाट उम्रिँदै गर्दाखेरिको जुन भ्रूण हुन्छ त्यसको कल्चर गर्ने होइन, किनभने चाहिँ यसलाई चाहिँ मास सानो सेलको सानो टुक्राबाट पनि यसले मास लेभलमा चाहिँ प्रोडक्सन गर्न सकिन्छ होइन। अब यसको मेथड चाहिँ के हो, टेक्निक के हो भन्दाखेरि पहिला सुरुमा चाहिँ एक्सप्लान्ट भन्छ। एक्सप्लान्ट चाहिँ सेलेक्सन गर्ने होइन, यो इम्पोर्टेन्ट छ तपाईँहरूलाई चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले पनि होइन, र टेक्निकल्ली पनि तपाईँहरूले बुझ्नुपर्ने कुराहरू। टिस्यु कल्चरको टेक्निकहरू लेख्नुहोस् भन्यो अथवा टिस्यु कल्चरको टेक्निक के हो भन्यो भने पाँचवटा कुराहरू चाहिँ, पाँचवटा स्टेपहरू चाहिँ तपाईँहरूले लेख्नुपर्छ। पाँचवटा स्टेपमा पहिलो स्टेप के हो भने चाहिँ एक्सप्लान्ट होइन। जुन प्लान्टबाट, कुनै प्लान्टबाट तपाईँले जुन पार्ट लिनुहुन्छ त्यसलाई चाहिँ एक्सप्लान्ट भनिन्छ होइन। जुन जस्तो बोक्रा लिनुभयो भने त्यो एक्सप्लान्ट हो, मेरिस्टिम लिनुभयो भने एक्सप्लान्ट हो, लिफ लिनुभयो भने एक्सप्लान्ट हो, बड लिनुभयो भने एक्सप्लान्ट हो। केबाट तपाईँ चाहिँ उमार्न चाहनुहुन्छ, त्यो केबाट चाहिँ तपाईँ चाहिँ कल्चर गर्न चाहनुहुन्छ त्यो चाहिँ एक्सप्लान्ट हो होइन। अब त्यो एक्सप्लान्ट पहिला सुरुमा चाहिँ त्यो हामीले लिने होइन। जस्तो हामीले चाहिँ एउटा कुनै पात लियौँ, पात चाहिँ त्यो पात चाहिँ एक्सप्लान्ट भयो। त्यसपछि त्यसलाई चाहिँ स्टेरिलाइज गर्ने होइन। अब त्यो केमिकल्ली स्टेरिलाइज हुन्छ, surface sterilize to kill any surface bacteria, fungi होइन। अनि अब त्यो एक्सप्लान्टलाई चाहिँ तर टिस्यु चाहिँ ड्यामेज हुन भएन है, सेल ड्यामेज हुन भएन, तर त्यसलाई चाहिँ स्टेरिलाइज गर्ने चाहिँ गर्नु पर्यो। तेस्रो कुरा चाहिँ इनोकुलेसन भनेर भन्छ। इनोकुलेसन भनेको चाहिँ त्यसलाई न्युट्रिएन्ट मिडियममा राख्ने हो होइन। एक्सप्लान्ट लिने, त्यसलाई चाहिँ सफा गर्ने, स्टेरिलाइजेसन गर्ने भनेको सफा गर्ने नै हो होइन। त्यसलाई चाहिँ सफा गर्ने र त्यसलाई चाहिँ इनोकुलेसन गर्नेको भनेको मिडियममा राख्ने होइन, न्युट्रिएन्ट मिडियममा राख्ने हो। अब त्यसमा भिटामिन, सुगर, प्लान्ट ग्रोथ के अरे न्युट्रिएन्टहरू होइन, साइटोकाइनिन्स सबै हुन्छ होइन। अब त्यो पछाडि अर्को स्लाइडमा चाहिँ डिटेलमा छ, त्यो डिटेल चाहिँ दिन्छु होइन। तर अब त्यो इनोकुलेसन चाहिँ त्यो मिडियमहरूमा हुन्छ। तेस्रो स्टेप भनेको इनोकुलेसन गर्ने हो। चौथोमा चाहिँ क्यालस फर्मेसन हुन्छ होइन। त्यो क्यालस फर्मेसन चाहिँ सेल डिभिजन हुँदै गर्दाखेरि सेल डिभिजनबाट चाहिँ त्यसलाई त्यो सानो जुन टिस्यु हुन्छ त्यो टिस्यु चाहिँ फैलिन्छ होइन। त्यसको चाहिँ त्यो ग्रोथ मिडियममा चाहिँ त्यो क्यालस के अरे फर्मेसन हुन्छ। अब त्यसमा चाहिँ हर्मोन राख्नुपर्छ फेरि, त्यसबाट त्यो हर्मोनबाट चाहिँ के हुन्छ भन्दाखेरि रुट र सुट चाहिँ सुट फर्मिङ चाहिँ हर्मोनहरू त्यसमा एड गर्नुपर्छ त्यो यो स्टेपमा होइन, क्यालस फर्मेसन हुने स्टेपमा चाहिँ। अब किनभने चाहिँ त्यो जस्तो जरा हामीले चाहिँ पात मात्रै लियौँ भने त सेल त पातको त्यो जुन क्यालस हुन्छ त्यो त पातको मात्रै भन्छ।
अब त्यसमा चाहिँ के हुनु पर्यो भनेपछि रुट पनि आउनु पर्यो, सुट पनि आउनु पर्यो भनेपछि रुट फर्मिङ हर्मोन अथवा सुट फर्मिङ हर्मोन त्यो चाहिँ हामीले एड गर्छौँ यो स्टेपमा। र त्यसपछि यसलाई चाहिँ हार्डनिङ गर्छ, फाइनल स्टेप भन्छ। त्यो रुट सुट फर्म भयो भने त्यो चाहिँ बिरुवा भन्छ। अब त्यसलाई चाहिँ पिकअप गर्नु पर्यो है, पिकिङ गर्नु पर्यो, त्यसलाई चाहिँ छुट्याउनु पर्यो। अब त्यो छुट्याएर चाहिँ छुट्टै राखिसकेपछि त्यसलाई चाहिँ हार्डनिङ गर्ने भन्ने हुन्छ। हार्डनिङ अथवा एक्लाइमेटाइजेसन भनेर भन्छ। त्यो भनेको चाहिँ वातावरणसँग घुलमिल बनाउने होइन, जुन बाहिरी वातावरणसँग छ त्यसलाई चाहिँ अलिकति कडा बनाउँदैन, किनभने चाहिँ न्युट्रिएन्ट मिडियममा खाइरहेकोलाई चाहिँ अर्काले दिएको खाएकोलाई अब आफै खान सक्ने बनाउने अथवा अर्काले हुर्काइदिएकोलाई अब चाहिँ आफै हुर्किन सक्ने बनाउनलाई चाहिँ हार्डनिङ भन्छ होइन। अब त्यो हार्डनिङ हुने कुरा चाहिँ यो चाहिँ फाइनल चाहिँ के भने चाहिँ फाइनल यो हार्डनिङ भयो भने त्यसपछि बल्ल हामीले चाहिँ यसलाई नर्सरीमा सार्छौँ र प्लान्टेसनमा लैजान्छौँ। यो पाँचवटा कुरा चाहिँ यो ट्री के भन्छ, यो ट्री इम्प्रुभमेन्टभित्रको यो टिस्यु कल्चरभित्रको पाँचवटा स्टेप पनि सम्झिनुपर्छ। यो चाहिँ तपाईँहरूले एकदम सम्झिनु होला। अब यो एउटा चाहिँ तपाईँहरूको यो अस्तिको क्वेसनमा चाहिँ आयो कि आएन, यो अलि यो पनि इम्पोर्टेन्ट छ, टेटिपोटेन्सी भन्ने होइन। यो टेटिपोटेन्सी भनेको बायोलोजिकल सुपर पावर अथवा टेटिपोटेन्सी भनेको चाहिँ हरेक सेलको होइन, यो हरेक सेलको चाहिँ आफू जस्तै उमार्ने होइन कम्प्लिट क्यापासिटी हुन्छ होइन, त्यो क्यापासिटीलाई भन्छ है। जस्तो प्लान्टको पातको एउटा सेल लियो भने त्यो सेलले चाहिँ त्यो सेलबाट त्यस्तै प्लान्ट बन्न सक्छ होइन, त्यस्तै रुख बन्न सक्छ भन्ने कुरा हो होइन। यो सेल डिभिजनबाट हुन्छ, डिफ्रेन्सिएसनबाट हुन्छ होइन। तर कन्सेप्ट मात्रै के हो भने चाहिँ जुन क्यापासिटी हरेक सेलको क्यापासिटी त्यसको फुल प्लान्ट चाहिँ जस्तो फुल फङ्सनिङ प्लान्ट चाहिँ डेभलप गर्न सक्ने क्यापासिटी जुन छ त्यो क्यापासिटी चाहिँ त्यो सेलमा हुन्छ भनेर भन्छ। त्यसलाई चाहिँ बायोलोजिकल टोटिपोटेन्सी भनेर भन्छ होइन। यहाँ फिगरमा देखाएको छ, एउटा सेलबाट माथिको टिप पनि बन्छ होइन, त्यसको टुप्पा मेरिस्टिम टुप्पा पनि बन्छ, जरा पनि बन्छ, पात पनि बन्छ होइन। यो बायोलोजिकल पावर जुन छ त्यसलाई चाहिँ टोटिपोटेन्सी भनेर भन्छ, त्यो हो। अब आर्टिफिसियल यो कल्टिभेसन गर्ने अथवा यसको के भन्छ टिस्यु कल्चरको मेन पिलर भनेको चाहिँ तिनवटा कुराहरू चाहिँ हामीले हेर्नुपर्छ। एउटा चाहिँ फिजिकल ल्याबोरेटरी सेटअपको कुरा, एउटा चाहिँ बायोलोजिकल अब त्यो एक्सप्लान्ट कस्तो छनौट गर्छौँ हामीले भन्ने कुरा, र तेस्रो कुरा चाहिँ मिडियमहरू के के युज गर्छौँ भन्ने कुरा होइन। अब यो तिनवटा कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। ल्याबोरेटरी एकदम कम्प्लिटली स्टेराइल होइन, जस्तो त्यहाँ चाहिँ हावा एयर पनि कन्ट्रोल हुन पर्यो, त्यहाँ त्यसको टेम्परेचर कन्ट्रोल हुन पर्यो, ह्युमिडिटी कन्ट्रोल हुन पर्यो, त्यो सबै कुराहरू चाहिँ एकदम सेन्सिटिभ हुन्छ होइन। यो चाहिँ बायोलोजिकल चाहिँ एक्सप्लान्ट हामीले कस्तो छनौट गर्छौँ यो त अब हामीले छनौट गर्ने कुरा भइहाल्यो। मिडियममा चाहिँ यसमा पनि हामी चाहिँ सेन्सिटिभ हुनपर्छ होइन। ग्रोथ मिडियम के राख्ने, क्यालस फर्मेसन भयो भनेपछि रुट मिडियम, सुट मिडियम होइन, यो के राख्ने भन्ने कुराहरू चाहिँ यो चाहिँ ध्यान दिनुपर्छ। त्यही हो। अब जस्तो माइक्रो न्युट्रिएन्टहरू के के हो, भिटामिन्सहरू के के हो होइन, जेलिङ एजेन्टहरू, ग्रोथ रेगुलेटरहरू, कार्बन सोर्सहरू, माइक्रो न्युट्रिएन्टहरू के के चाहिन्छ भन्ने कुराहरू छ होइन। यो चाहिँ अब हामीले प्र्याक्टिकल गर्ने हो भने अब यो कुराहरू चाहिँ चाहिन्छ भन्ने छ, अरू त खासै छैन। यसमा म फोकस गरेन। प्लान्ट टिस्यु कल्चर यो पनि भनिसक्यो। मल्टिप्लिकेसन हुन्छ, यो चाहिँ स्टेज, यो चाहिँ सेकेन्ड स्टेजमा गइसकेपछि भन्ने हो होइन। हामी एक्सप्लान्ट सेलेक्ट गरिसकेपछि हामीले चाहिँ त्यो हामीले चाहिँ स्टेरिलाइजेसन गर्छौँ। स्टेरिलाइजेसन गरिसकेपछि तेस्रोमा गइसकेपछि यो चाहिँ मल्टिप्लिकेसन हुन्छ भन्ने हो होइन। रुटिङ, त्यसपछि रुटिङ र सुटिङ चाहिँ हामीले राख्छौँ भन्ने, त्यसपछि हामीले हार्डनिङ गर्छौँ भन्ने कुरा चाहिँ यसमा छ। अनि फिल्डमा हामीले त्यसपछि बल्ल हामीले चाहिँ फिल्डमा चाहिँ यसलाई फिल्डमा ट्रान्सफर गर्छौँ भन्ने छ। अब यसको कम्प्लिट साइकल चाहिँ यही नै हो है। स्टेरिलाइजेसन गर्ने, इनोकुलेसन गर्ने, क्यालस फर्मेसन गर्ने, रुट फर्मेसन, सुट फर्मेसन गर्ने, प्लान्ट हुन्छ र एक्लाइमेटाइजेसन हुन्छ र त्यसपछि बल्ल हामीले चाहिँ फिल्डमा लिन्छौँ भन्ने कुरा चाहिँ यो टिस्यु कल्चरको टोटल साइकल चाहिँ यही नै हो। रिस्क भर्सेस मिटिगेसन भनेर भनेको छ। के रिस्क हुन्छ ल्याबमा, र के गर्नुपर्छ भन्ने चाहिँ यसमा मैले धेरै फोकस गरेन, यो तपाईँले हेरेर हेरेर बुझिहाल्नुहुन्छ। यो टर्म्सहरू के के छ भन्ने छ। टोटिपोटेन्सी भनेको के हो, यो अलि इम्पोर्टेन्ट भएको हुनाले गर्दाखेरि अब हर्मोनहरू के के चाहिन्छ भन्ने कुराहरू छ यहाँ छ, यसलाई चाहिँ अब घोकिराख्नु पर्ने छैन। टिस्यु कल्चरको एडभान्टेज र डिसएडभान्टेज हामी लास्ट लास्टतिर छौँ होइन। टिस्यु कल्चरको एडभान्टेज भनेको चाहिँ यो ऱ्यापिड एकदम मल्टिप्लिकेसन हुन्छ होइन, छिटो मल्टिप्लिकेसन हुन्छ, किनभने सेलबाट छिट्टै होइन लाखौँ हामीले चाहिँ उमार्न सक्छौँ होइन, क्लोनहरू उमार्न सक्छौँ। अब डिजिज फ्री प्लान्टहरू बनाउन सक्छौँ, यो जुनसुकै समयमा वर्षैभरि उमार्न सक्छौँ होइन। र पुरा यसबाट के फाइदा, मेन फाइदा चाहिँ के हो भने चाहिँ जस्तो हामीले थोरै मात्रामा परिमाणमा कतै चाहिँ प्लान्ट पायौँ, एउटा मात्रै रुख पायौँ भने पनि त्यहाँबाट चाहिँ लाखौँ बिरुवाहरू उमार्न सक्छौँ होइन। हामीसित आर्थिक स्रोतहरू अब त्यो त आफ्नो ठाउँमा लिमिटेसनहरू छँदैछ, तर पनि एकदम रेयर छ, हामीले जोगाउनै पर्ने छ भने टिस्यु कल्चर गरेर हामीले चाहिँ त्यसबाट लाखौँ त्यसको अफस्प्रिङहरू चाहिँ जोगाउन सक्छौँ, बनाउन सक्छौँ भन्ने हो। अब डिसएडभान्टेज भनेको चाहिँ कस्ट धेरै छ होइन, कन्टामिनेसन हुने, फङ्गल कन्टामिनेसन हुनसक्छ, रोगहरू लाग्न सक्छ होइन, त्यो कुरा ब्याक्टेरियाहरू लाग्न सक्छ। अब मोनोकल्चर हो यो चाहिँ, यसमा जेनेटिक डाइभर्सिटी चाहिँ हुँदैन होइन, जस्तो अर्कोबाट ल्याऊँ अर्कोबाट ल्याऊँ, कुनै ट्रेट चाहिँ अर्कोबाट ल्याऊँ भन्ने छैन, जस्तो यसको चाहिँ एक्सप्लान्ट जस्तो टाइपको छ त्यस्तै टाइपको मात्रै यसले चाहिँ उमार्छ, त्यति मात्रै हो यसको चाहिँ डिसएडभान्टेज भनेको त्यति हो। अब यो कम्पेरिजन हो होइन, mass selection, progeny testing, hybridization, clonal propagation भनेको टिस्यु कल्चर र जेनेटिक इन्जिनियरिङ भन्ने छ होइन। यसको चाहिँ कुन मिडियमको छ होइन, टेक्निक चाहिँ कतिको जटिलता छ, कस्ट कति छ भन्ने कुराहरू चाहिँ यसमा चाहिँ फिगर यो टेबलबाट म्याट्रिक्सबाट देखाएको छ। प्रोजेनी टेस्टिङ चाहिँ प्रोजेनी टेस्टिङदेखि लिएर breeding, plantation, clonal propagation, genetic engineering चाहिँ एकदम एकुरेट पनि छ, तर अलिकति बढी कस्टली होइन, कस्टली पनि छ भन्ने कुरा चाहिँ देखाएको छ। यति हो युनिट 2 को कुरो, ट्री इम्प्रुभमेन्टको कुरो चाहिँ यति नै हो होइन। अब हामीले पाँचवटा कुरा चाहिँ पढेका छौँ, सेलेक्सन मेथड पढेका छौँ, सेलेक्सन मेथडदेखि लिएर हाइब्रिडाइजेसन, सिड अर्कार्ड्स, के अरे त्यसपछि टिस्यु कल्चर होइन, र हामीले चाहिँ भेजिटेटिभ प्रोपगेसन भनेर पाँचवटा कुराहरू चाहिँ हामीले पढेका छौँ यो टिस्यु कल्चरमा। यही पाँचवटा कुराहरूको सेरोफेरोमा रहेर यहाँहरूको चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले पनि र उसले पनि नलेजको हिसाबले पनि होइन, अब टेक्निक नलेजको हिसाबले पनि यही कुराहरू चाहिँ आउँछ होला, सोधिन्छ होला। ट्री इम्प्रुभमेन्टको कुरा चाहिँ यति नै हो होइन। अब तपाईँहरूलाई दिने स्लाइडहरूमा चाहिँ अलि डिटेलमा छ, छुट्टा छुट्टै स्लाइड मैले चाहिँ यो एउटैमा खुम्च्याएको छु होइन, तर मेन कन्सेप्ट चाहिँ यही नै हो। अब यसमा केही छ भने चाहिँ छलफल केही गर्ने हो, केही छ भनेपछि यहाँले सोद्धा हुन्छ है।